प्रोजेक्ट गरेर के हुन्छ कि भन्ने आशले आएको। मलाई यो खेलाडीको आन्दोलनमा एकदमै सबै
माइकमा बोल्नु, माइकमा। सबले बोलेको सुन्न पर्यो नि।
अब यो आन्दोलन चाहिँ आज खेलाडीहरूको आह्वानमा थियो होइन। खेलाडीहरूले चाहिँ हाम्रो माया लागेर हामीलाई आह्वान गरेको थियो, म आएर गइदिएँ। यो चाहिँ लिग नभएसम्म यो आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ। यिनीहरू लिगको मिति घोषणा भएपछि हाम्रो कन्टिन्यू हुन्छ। यसमा खेलाडीलाई साथ आज हामी खेलाडीहरू मात्र आए, भोलिको दिन फुटबल फाइनहरू पनि जम्मा गर्छ हामीले, फुटबल समर्थकहरूलाई पनि जम्मा गरेर हामी चाहिँ शान्तिपूर्वक आन्दोलन गरेर लिगको मिति तय भएपछि यहाँ हाम्रो आन्दोलन सकिन्छ। लिग यो दिनमा गर्छु भनेर उहाँले भनिदिनु पऱ्यो, यो मितिमा लिग गरिदिन्छु भनेर भन्नु पऱ्यो। अब तपाईँले हेर्नुहोस् खेलाडीहरूको।
तरिकाले एउटा विनम्रतापूर्वक हाम्रो चाहिँ आक्रोशलाई चाहिँ कन्ट्रोल गरेर हामी प्रदर्शन गर्छौँ भन्ने उद्देश्य थियो। त्यो कुरामा पनि तपाईँहरूले आज बाधा गर्नुभएको छ। मैदानमा छिर्न त दिनु भएन हामीलाई, तर मैदान बाहिर आफ्नै प्राङ्गणमा छिर्न पनि नपाउने अवस्था बनाइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट। र यति भन्दै गर्दा हाम्रो चाहिँ जुन व्यतिथि नेपाली फुटबलमा फुटबल खेलाडीहरूले खेल्न पाइरहेको छैन, यो व्यतिथिमा हामी हाम्रो पुस्ता, अधिकांश पुस्ता हाम्रो खेलाडीहरूले चाहिँ भोगेका छ। विगतमा लामो समयमा 20, 21, 22 वर्ष फुटबल खेल्ने खेलाडी हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँनिर पूर्व कप्तानज्यूहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले पनि यो व्यतिथि देख्नुभएको थियो होला। हिजोको दिनमा सङ्गठित रूपमा कतिको आवाज आयो, कतिको आवाज आएन, तर आजका खेलाडीहरू बोल्न सक्ने भएका छन्, बोल्छौँ र हाम्रो अधिकारको कुरा हामी माग्छौँ भन्ने जुन उद्देश्यसहित हामी यहाँ उपस्थित भएका थियौँ, त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अडचन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह प्रवक्ताज्यूलाई आग्रह के गरेका थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्र यो कुराहरूको निम्ति हामी बुलन्द आवाज बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हिजोको दिनमा जतिले हामीले खेल्न पाएनौँ, जतिले हामीले आजको दिनसम्म खेल्न पाएका छैनौँ, तर हाम्रो यो आवाज अब आउने पुस्ताहरूको लागि हो। अब आउने पुस्ताहरूले सुरक्षित ढङ्गले स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एन्फामा जुन किसिमको व्यतिथि छ, यहाँ खेल मात्र नभइकन विभिन्न कुराहरू आफ्नो पाटोमा होला, तर आज हाम्रो आवश्यकता खेल हो र निरन्तर रूपमा यो खेल हुनुपर्छ भन्ने हो। हामी सशक्त छौँ र अझ योभन्दा बढी सशक्त रूपमा हामी उपस्थित हुनेछौँ र अखिल नेपाल फुटबल सङ्घलाई हामी आज यही प्राङ्गणबाट चेतावनी दिन चाहन्छु, अबको एक हप्ताभित्र अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक ए डिभिजन लिग निरन्तर रूपमा सञ्चालन गर्ने खाका तयार पार्दैन भने योभन्दा सशक्त रूपमा हाम्रो उपस्थिति हुन्छ र हाम्रो विनम्रताको, हाम्रो धैर्यताको जुन बाँधलाई उहाँले तोड्ने कोसिस गर्नुभएको छ, यसले यसपछि आउने जुन किसिमको अवस्थाहरू हुन्छ, यी सम्पूर्ण अवस्थाको जिम्मेवार अखिल नेपाल फुटबल सङ्घ हुनेछ। र हाम्रो लागि यो मैदान, यो प्राङ्गणभित्र छिर्नु ठुलो कुरा अहिले पक्कै पनि होइन। जुन उपस्थिति हाम्रो छ त्यो उपस्थिति देख्दा पनि हामी भन्न सक्छौँ यो हाम्रो लागि ठुलो कुरा होइन, तर हामी अनुशासित हुन चाहन्छौँ। अनुशासित ढङ्गबाट नै हामी यहाँ प्रदर्शन गर्न आएका हौँ। त्यसैले अखिल नेपाल फुटबल सङ्घले हामीले मागेको अनुसार विशेष त हाम्रो विभिन्न व्यतिथिहरू छन् फुटबलमा, विभिन्न व्यतिथि छ, त्यो व्यतिथि समयसँगै उजागर गर्ने हाम्रो उद्देश्य छ नै, त्यसमा हामी लाग्छौँ नै। तर आजको प्रमुख उद्देश्य भनेको नेपालमा फुटबल हुनु पर्यो भन्ने हो। तपाईँहरूले जुन किसिमको सार्वजनिक रूपमा वक्तव्य दिनुहुन्छ, नेपालको पूर्व पश्चिम महाकालीमा फुटबल भइरहेको छ, देखाउनुहोस् एक ठाउँमा जहाँ हामीले पूर्ण रूपमा खुलेर खेल्न पाइरहेका छौँ, त्यो ठाउँ देखाउनुहोस्। तपाईँहरू यतिसम्म लाचार हुनुहुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ कि कमसेकम हाम्रो फेस त गर्नुहुन्छ भन्ने हामीलाई लाग्थ्यो, तर तपाईँहरूसँग त्यो बल पनि छैन रहेछ, त्यो हुती पनि छैन रहेछ। हामी फेरि यहीँ हुन्छौँ, हाम्रो मैदान यही हो, हाम्रो प्राङ्गण यही हो। तपाईँहरू आज आउनु भएन, भोलि पक्कै पनि आउनुहुन्छ होला, त्यो क्षणको लागि हामी फेरि तयार भएर आउनेछौँ।
छिर्ने अवस्था छैन। तैपनि हामीले एउटा भनौँ न सभ्य रूपमा हामीले केही हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शनी गऱ्यौँ होइन। त्यो एउटा सानो एउटा प्रोग्राम हामीले आफ्नै आँगनमा गर्छु भन्दा नि नपाउने स्थिति हजुरले देख्नुभयो। यहाँ हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकालिदिनु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यो अब यो हाम्रो जसरी पनि हामी ए डिभिजन लिग र अरू अन्य सिबी होस् भन्ने, सञ्चालन होस् भन्ने यो जुन नाराले आयो, हामी चाहिँ यसलाई फेरि निरन्तरता दिन भन्ने घोषणा गर्न चाहन्छु। धन्यवाद।
नि भर्खर आउनु भएको छ, कतिजना खाना खानु भएको छैन, त्यही पनि यो आफ्नो लागि आफै उभिनुपर्छ। सर्भाइभ टु फाइट। हामीले हाम्रो लागि उभिएन भने अरू कसैले, हामी आज हाम्रो एन्फाको गेटमा त हामी छिर्न पाएनौँ भने हाम्रो लागि कसैले बोल्दैन केटा हो। सो तिमीहरूले हामीले फाइट गर्ने हाम्रो लागि, कोही आएर हामीलाई सबै त्यो कार्पेट, रेड कार्पेट ओछ्याएर हामीलाई खेल्ने वातावरण बनाइदिन्छ भनेर नसोचे नै हुन्छ। किनभने आजको प्रुफ हो यो। हामी यहाँ माथि जाने भनेको नै छैन, हामी तोडफोड नै गर्दैन, किनभने discipline, ground discipline, outside the ground discipline हामीले सिकेका छौँ, त्यति त हामीले सिकेका छौँ। र हामीले यहाँ भित्र बसेर हामीले हाम्रो कुराहरू राख्छौँ भनेर मात्र भनेको थियौँ। हामी अलमोस्ट 1 and 20 minutes जति चाहिँ हामी बाहिरै बस्यौँ। सो हामी यहाँ सडकमा आउनुपर्ने त खासै कुरा थिएन, हाम्रो यो आँगन हो, हामीले मिहिनेत गरेर बनाएको आँगनमा हामी जान पाएनौँ। सो योभन्दा ठुलो दुःख आजको लागि केही पनि छ जस्तो लाग्दैन, किनभने यो कन्टिन्यू हुन्छ। हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेछौँ, हामीले जितेका छौँ, हारेका छौँ, के छ आफ्नो ठाउँमा, तर हामीले देशको लागि लडेछौँ। अझै पनि हामीले हाम्रो लागि लड्नुपर्ने रहेछ भन्ने हामीले आज बुझेका छौँ। So let's fight for each other, let's fight for Nepali football. हामीले हाम्रो लागि लडौँ केटा हो। Thank you.
अझै मस्तीमा खेलाडी चाहिँ सस्तीमा, एन्फा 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 अझै मस्तीमा खेलाडी चाहिँ सस्तीमा, मैदानमा शून्यता, सडक हाम्रो बाध्यता, अझै मस्तीमा खेलाडी चाहिँ सस्तीमा, एन्फाको आस खेलाडी चाहिँ सस्तीमा, एन्फा भ्रममा नपार, एन्फा भ्रममा नपार, जिउँदै खेलाडी नमार, एन्फा भ्रममा नपार, जिउँदै खेलाडी नमार, एन्फा भ्रममा नपार, जिउँदै खेलाडी नमार, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा।
भनेको छ। त्यसपछि बी 1.5 वर्ष, सी 2 वर्ष। सो खेलाडीले खेल्ने वातावरण चाहिँ एन्फाले बनाइदिनुपर्छ भनेर हामी चाहिँ यहाँ हामीले हाम्रो कुरा राख्न आएका थियौँ। फुटबल चाहिँ उहाँहरूले एउटा आफ्नो सिजन स्केड्युल अनुसारले नै मजाले गराइदिनु भयो भने हामी यसरी धरना यसो होइन, हामीलाई खेलाडीहरूलाई खेलकुद ग्राउन्डमा नै राम्रो देखिन्छ, खेल्दा नै राम्रो देखिन्छ हामीलाई। यो बाहिर आएर यो ग्राउन्डमा आएर हामीलाई सडकमा आएर यो विरोध गरायो हामीलाई सुहाउँदा नि सुहाउँदैन, हाम्रो यो रहर पनि होइन, यो हाम्रो बाध्यता हो। र साथसाथै आज हामी जुन उद्देश्यका साथ हामी एन्फाको परिसरभित्र गएर हामीले हाम्रो कुरा राख्छौँ भनेर सोचेका थियौँ, त्यो पनि यो हामीलाई तालचा लगाएर हामीलाई भित्र छिर्न पाइएन। सो हामी अहिले एक्टिभली खेल्दा पनि हाम्रो गभर्निङ बडी हाम्रो एन्फामा छिर्न पाउँदैनौँ भने पछि हामीलाई के आश गर्नु त हाम्रो एन्फाबाट भन्ने नि हामीलाई एउटा बिग क्वेसन रेज भएको छ। हामी सबैजना प्लेयरै गएर साधारण धर्ना गर्ने, हामीले साधारण हाम्रो कुरा राख्ने एउटा सोच थियो, त्यो चाहिँ अब आज भएन, हामीलाई एन्फाभित्र नि छिर्न पाएन। सो हामी एकदम त्यसमा चाहिँ एकदम दुखित छौँ। सो यो हाम्रो यो आन्दोलन होइन, हाम्रो त यो खास एन्फालाई हाम्रो गभर्निङ बडीलाई चाहिँ हाम्रो एउटा भनौँ न एउटा खबरदारी हो, किनभने हामीले चाहेको चिज चाहिँ उहाँहरूले गराउँछु भनेको र हामीले चाहेको चिज चाहिँ गराउनु पऱ्यो भन्ने मात्र कुरा हो। सो अहिले ए डिभिजन लिग हामीलाई चाहिएको छ अहिलेको करेन्ट ऊ भनेपछि उहाँहरूले ए डिभिजनको जे स्केड्युल निकालिदिएर अनि त्यसपछि अब बी यति बेला हुन्छ, सी यति बेला हुन्छ भन्दै एउटा आफ्नो आफूले भनेअनुसारले काम गरिदिनु भयो भने हामीलाई यो आन्दोलन गर्ने कुनै रहर पनि छैन र हामी आन्दोलन गर्ने एउटा बाटोमा नै छैनौँ, तर यो हाम्रो बाध्यता हो अहिलेको लागि।
म मृगेन्द्र प्रसाद मिश्र, पूर्व राष्ट्रिय फुटबल खेलाडी र अहिले हाल प्रशिक्षक। म 2083 सालदेखि फुटबलमा अहिलेसम्म कन्टिन्यू म फुटबलमा लागिरहेको छु होइन। तपाईँको म नेपालको फर्स्ट एज बारमा अन्डर 13 फुटबलको लागि म तपाईँको प्रिन्सेस कपदेखि सुरु गरेँ 2083देखि होइन, अहिलेसम्म हालसम्म म फुटबलमा निरन्तरै छु। अहिले म चाहिँ नेपालको राष्ट्रिय फुटबल टिमको गोलकिपर प्रशिक्षक पनि बनेँ, महिला फुटबल टिमको प्रशिक्षक पनि बनेँ र प्लस मैले फुटबल खेलाडी प्लस म एउटा क्लब पनि मैले सञ्चालन गरेको थिएँ होइन। मैले त्यसमा मेरो क्लब चाहिँ काठमाडौँ क्लब थियो, ए डिभिजन लिग खेलेको थियो। धेरै वर्ष मैले सङ्घर्ष गरेर ए डिभिजन लिग टिकाएँ, आफू खेलाडी भएर, कोच भएर, क्लबको ओनर भएर पनि क्लब सञ्चालन गरेँ होइन। अहिले आएर यो क्लब अहिलेको म्यानेजमेन्ट कस्तो भयो कि विगतमा आएर अहिले यो 10-12 वर्षदेखि यो लिगमा अलिकति जिगज्याग हुन थाल्यो नेपालमा। त्यो जिगज्यागको मेन प्रब्लम्स मैले के अनुभव गरेँ कि आफ्नो खेलाडीको लाइफमा म फुटबल खेल्ने टाइममा मैले क्लबमा मात्र म निर्भर थिएन। मलाई सुरु फुटबल खेल्ने बित्तिकै कर्पोरेट टुर्नामेन्टहरू हुन्थ्यो, पहिला अन्तर संस्थान फुटबल हुन्थ्यो। म कुनै संस्थानमा म जाहिर थिएँ, म साई औषधि लिमिटेडमा मेरो जब थियो। अनि त्यसपछि म नेपाल आर्मीमा पनि फुटबल बाहिरको प्लेयरहरूलाई उनीहरूको गन म्याचको लागि नेपाल आर्मीमा हामीले त्यहाँको कर्मचारीसँग जस्तै भर्ती गरेर क्लबहरू त्यहाँको गन म्याचहरू हामीले खेल्थ्यौँ। त्यसबाट पनि हामीलाई आर्थिक केही सहयोग मिल्थ्यो। अहिले आएर त्यो टुर्नामेन्टहरू अब आर्मीमा पनि नयाँ रुल्सहरू चेन्ज भयो, अनि संस्थान फुटबल नगर्नु, यो एज बारको फुटबल नगर्नु र सिधै गएर क्लबमा ठोक्नु गयो। क्लबमा कस्तो भयो कि तपाईँको क्लबको म्यानेजमेन्टहरूलाई पनि धेरै लिग सञ्चालन गर्नलाई म विगतमा 2-3 वर्षदेखि म फर्स्ट फ्रेन्च क्लबमा आबद्ध छु। एउटा लिग खेल्नलाई मिनिमम 2 करोड रुपियाँ, 2.5 करोड रुपियाँ खर्च हुन्छ, विदेशी खेलाडीहरू ल्याउनु पर्यो र त्यस्तो त्यो कारणले गर्दाखेरि क्लबहरूलाई पनि अलिकति आर्थिकको भार भयो। अनि यो लिगको मेन भूमिका म के भन्न चाहन्छु भने क्लबमा बस्ने म्यानेजमेन्टहरू होइन, तपाईँको म्यानेजमेन्टहरूले एन्फालाई धकधकाउन सकेन। यिनीहरू चाहिँ आफ्नो यहाँ पदमा लागि यहाँको कार्य समितिमा बस्न पाए पुग्यो। फुटबलप्रति नन फुटबलरहरूको हाबी हुन थाल्यो कि बढी तपाईँको, किनभने नन फुटबल खेलेको मान्छे त्यो क्लबको कुनै पदमा कुनैमा भने उसले आफूले खेलेको चिजलाई त माया गर्छ नि तपाईँको। जस्तै एउटा बच्चाले बाउ आमालाई माया गर्ने, आफ्नो बाउ आमा आफ्नो फ्यामिली जस्तै यो फुटबलमा लागेको मान्छेहरू क्लबहरूबाट पनि धेरै जसो मान्छेहरू पलायन हुँदै गयो। नन फुटबलहरू क्लबहरूको हातमा सञ्चालनमा आयो। तपाईँको फुटबलप्रति उसलाई के मतलब छ, उसलाई क्लबको प्रेसिडेन्ट हुनु पाए पुग्छ, यता एन्फामा कार्य समितिमा बस्न पाए पुग्छ, फुटबलप्रति ध्यान नदिने र स्पोन्सरप्रति नखोज्ने यस्तो यस्तो मान्छे त्यो प्लस अनि एन्फामा यसो विगत यो 3-4 वर्षदेखि यो कार्य समिति नै नन फुटबलरको हातमा कब्जा हो क्या तपाईँको। भ्यालुलेस मान्छे, फुटबल भने के भने नबुझ्ने मान्छेले फुटबल चलाउन लागेपछि तपाईँको कसरी चल्छ फुटबल? उनीहरूलाई मैले पहिला पनि योभन्दा अगाडिको 4 वर्ष अगाडि पनि मैले धेरै बोलेको थिएँ कुराहरू। एवं तिमीहरूले स्कुल टुर्नामेन्ट गर्दैनौ, तिमीहरूले नेपाल बैङ्क जुनियर कप कहाँ गयो, कोकोला कप कहाँ गयो, खुकुरी कप कहाँ गयो, तपाईँको टान कप कहाँ गयो, अन्तर संस्थान फुटबल कहाँ गयो, कहाँ हराएको यो सबै टुर्नामेन्ट? यो सबै टुर्नामेन्ट हराएपछि त कहाँ ठोकिन जान्छ प्लेयरहरूलाई? क्लबको आसमा, त्यो क्लबमा लिग पनि नहुने। यो सबै चिजहरू खेल्या खण्डमा क्लबलाई त आर्थिक भार त अलिक कम हुन्थ्यो नि, प्लेयर त लोभी हुँदैन, डिसिप्लिन हुन्छ, सबै कुरा हुन्छ। ए मैले यहाँबाट स्यालेरी पाउँछु, क्लबमा यति मिनिमम यति पैसा पायो भने म क्लबबाट फुटबल खेल्छु भन्ने कुरा हुन्छ। त्यो गर्न सकेन यिनीहरूले कार्य समिति। यिनीहरूको के योजनै छैन, प्लानै छैन। यिनीहरूले टुर्नामेन्टहरू गर्छ, यिनीहरूको प्लानिङ बिनाको कार्य समितिहरू चाहिँ गाह्रो हुन्छ होइन। तपाईँको यिनीहरूको धेरै यस्तो मान्छेहरूको हातमा पऱ्यो। जस्तै म तपाईँलाई फर इक्जाम्पल म के दिन्छु भने अलिक नेपालमा क्रिकेटको हाबी छ, हामी स्पोर्ट्स जुन क्षेत्रमा हाबी हो भने हामी खुसी छौँ, तर त्यसको नेतृत्व कसले सम्हालेको छ त?
एउटा फुटबल, एउटा क्रिकेट प्लेयर पारस खड्का आएर त्यो क्रिकेटलाई कहाँबाट कहाँ पुऱ्याइदियो एकैचोटि। ऊ त्यो कार्य समिति महासचिव हुने बित्तिकै। अब यहाँ हेर्नुहोस्, तपाईँको यहाँको प्रेसिडेन्ट के हो खै मैले थाहा छैन, महासचिव खेलाडी हो कि भने थाहा छैन, फुटबल के हो भने थाहा छैन। त्यस्तो त्यस्तो मान्छेको हातमा संस्था पछि लिग हुन्छ। अनि क्लबहरूसँग कुरा साटकाट पनि क्लब पनि फुटबल नहोस् भन्ने पक्षमा कोही कोही क्लब यस्तो छ कि यहाँ भोटिङ ऱ्याङ्किङ बसौँ, यहाँ कार्य समिति बसौँ, फुटबल नखेलौँ भन्नेको क्लबहरू पनि को पनि मान्छेहरू पऱ्यो कि। त्यो त्यस्तो त्यस्तो मान्छेहरूले गर्दाखेरि क्लबको हाम्रो लिग नहुनुको कारण मेन हो। अनि एक त यहाँ भएको प्लेयरहरू सबै मलाई त धेरै दुःख लाग्छ। मैले यहाँ धेरै वर्ष, 20औँ वर्ष मैले एकाडेमीमा काम गरेँ, एन्फा एकाडेमीमा नेपाल फुटबलको लागि। यो एन्फाको फर्स्ट एकाडेमी ब्याचदेखि मैले यो एन्फामा काम गरेँ। मैले पैसाको लागि है, हामीलाई सिर्फ 3000 तलब दिन्थ्यो। म बसन्तपुर न्यु रोड बस्छु, न्यु रोडबाट म यहाँसम्म ट्रेनिङ गर्न पेट्रोलै नपुग्ने हो भने हामी फुटबलमा लागेर हिँडेँ होइन। तर त्यो भनाइ मतलब त्यो टाइमको अवस्था र अहिले चेन्ज छ धेरै। मान्छेको लाइफ स्टाइलहरू, मान्छेलाई खाना बस्न महँगाइ सङ्घाइले गर्दाखेरि पैसा चाहिन्छ, नचाहिने होइन, तर नेतृत्वले गर्नुपर्ने नि, ब्याङ्करहरूसँग कुरा गर्नु पऱ्यो, ब्याङ्कर टुर्नामेन्ट गर्नु पऱ्यो, यस्तो नेसनल प्लेयरहरूलाई होइन मेडल ल्याऊ तिम्रो जब सुरक्षित हुन्छ भन्ने कुराहरू, यस्तो यस्तो प्लानहरू बनाउनु पर्ने संस्था हो नि एन्फा भने। क्लबै मात्र लिग अनि त्यस्तो सबै चिज भयो भने मेडलिस्टहरूले पाउने, जब पाउने खेलाडी, जस्तै इन्डियामा त्यस्तै काम छ, एउटा मेडल ल्याऊ एउटा खेलाडी जागिर पाउँछ। अब पहिला पहिला पुलिस आर्मीमा होइन तपाईँको खेलाडी भयो कि पुलिसले पनि त्यतिकै भर्ना गरिदिन्थ्यो हेर्नुहोस्। अहिले नयाँ नयाँ नियम कानुन ल्याएर होइन एउटा नेसनल प्लेयरलाई पुलिसमा उसले जब नगरे पनि उसले जागिर पाइरहेको हुन्छ। उसले खेलाडी भएर कति खेलाडी पालेको थियो पुलिसले, सशस्त्रलाई त्यस्तै थियो। अहिले आएर लोक सेवा, यता सेवा, के के सेवाहरू।